चाहिँ अहिले यो काठमाडौँ महानगरपालिकाले त्यो गरेको निःशुल्क पार्किङ एरिया हो यो चाहिँ होइन, सुन्धारामा यो धरहराको मुनि अन्डरग्राउन्डमा। अहिले चाहिँ हल्का सेक्युरिटी पनि अलिकति राखिएको रहेछ होइन, यसरी स्टिकरहरू दिनुको लागि। पहिला म यहाँ सुरुको दिनमा आउँदा चाहिँ थिएन क्या होइन, चिट केही चिटहरू केही पनि दिन्थेन। आयो राख्यो सट्टा गयो। अहिले चाहिँ उहाँहरूले त्यो प्रिन्ट गरेर, डिजिटल प्रिन्ट गरेर यसरी त्यो कागज दिनुहुन्छ। त्यो कागज दिइसके पछाडि फेरि फर्केर आउँदा त्यो कागज चाहिँ दिनु पऱ्यो उहाँहरूलाई। त्यस पछाडि हामी यहाँबाट निस्किन मिल्छ। त्यो राम्रो व्यवस्थित बनाएको छ अहिले जे होस् पार्किङको चाहिँ सिस्टममा होइन। यसरी उहाँले टाइमको पेपर चाहिँ दिनुहुन्छ। ल है, त्यसरी जानुभयो। हेर्नुहोस् चाहिँ यो गाडी कुर्ने ठाउँमा चाहिँ यस्तो खालको सानो घर जस्तोको व्यवस्था भइरहेछ क्या यो चाहिँ। यहाँ चाहिँ गाडीहरू कुर्ने, मान्छे पनि कुर्न मिल्यो है। यहाँ दुई चारवटा बनिरहेछ यो ठ्याक्क धरहरा साइडमा हो यो चाहिँ। यति राम्रो व्यवस्थित बनाएको छ त्यो अहिले। अहिले म चाहिँ जुन त्यो वालहरूमा पेन्ट भइरहेछ नि, आर्टहरू गरिरहेछ होइन, त्यसैको भिडियो बनाउनु गइरहेको छु हेर्नको लागि। यसो यति व्यवस्थित छ, यति आनन्दको बनाइदिएको छ क्या। ल हेर्नुहोस्, ठ्याक्क धरहराको साइडमा हो यो होइन। धरहरा पनि यहाँबाट मजाले राम्रोसँग स्पष्ट देखिन्छ। व्यवस्थित बनाइसकेको छ अलिकति यो भागहरू, नत्र यहाँ चाहिँ पुरै फुटपाथ व्यापारीहरू हुन्थ्यो पहिला, अब अहिले त हटाइदिइसकेको छ। यहाँभित्र पनि यो बन्दैछ धरहराभित्रको जुन क्षेत्र छ। म अहिले फेरि अब आफ्नो यो पार्किङ गरेको ठाउँमा चाहिँ बाइक लिन गइरहेको छु होइन, बाइक लिन गइरहेको छु। यसरी मलाई पनि उहाँले जस्तो यस्तो चिट एउटा दिनुभएको छ। यो चिट दिएपछि अब मैले फर्किँदा चाहिँ यो चिट फेरि उहाँहरूलाई बुझाउनु पर्छ, जसरी यहाँ उहाँले दिइरहनु भएको छ है। अलिकति पहिलाको भन्दा त धेरै व्यवस्थितै भएको छ यो ठाउँ चाहिँ। हेरौँ अब के रहेछ भित्र अलिकति। जस खुसी लाग्यो अहिले चाहिँ निःशुल्क पार्किङले चाहिँ हामीलाई अलिकति सहज बनाएको छ क्या। अब एक घन्टाको पनि 25-30 रुपियाँतिर पनि बाध्यता थियो हामीलाई है, त्यस्तो छ यहाँनिर। अब यो भित्र छिर्यो है, भित्र छिर्छ पार्किङ त खाली नै छ क्या, अझै पनि टन्नै खाली छ यहाँ। आज शनिबार भएर हो कि के हो त्यो चाहिँ थाहा भएन। अलिकति अँध्यारो छ यो साइड साइडमा चाहिँ। यो मैले अब उहाँले जसरी दिनुभएको थियो त्यो कागज चाहिँ उहाँहरूलाई हामीले यसरी फिर्ता दिनुपर्ने हुन्छ। यो फिर्ता दिन चाहिँ नबिर्सिनु होला, किनकि आफ्नो गाडी लैसके पछाडि, बाइकहरू लैसकेपछि उहाँहरूले फेरि त्यसको चाहिँ हो कि होइन भनेर इन्ट्री गर्ने काम चाहिँ गर्नुहुँदो रहेछ। र मैले चाहिँ यो अहिले दिउँ कि भनेर सोचिरहेको उहाँलाई होइन, यसरी उहाँले इन्ट्री गर्नुहुँदो रहेछ। यो चाहिँ अहिले लिनुहुन्छ यो? म फर्किन लाग्यो।
ए, बाइक लिएर आउनु।
हो, ल हस् ल। यो चाहिँ अब बाइक लिएर सँगसँगै कागज दिनुपर्छ भन्ने कुरा भयो होइन। उहाँहरूलाई पनि एकदम धन्यवाद छ। यो अगाडि एरियामा त, यता अगाडि एरियामा त यो उज्यालो नै छ, तर अलिकति भित्र गइसके पछाडि होइन यो ठाउँतिर चाहिँ अलिकति अँध्यारो छ। मैले अस्ति नै पनि सुरुमा म यहाँ के भन्छ पार्किङ गर्नको लागि आउँदाखेरि चाहिँ अँध्यारै देखाएको थिएँ मैले। अनि एकचोटि मैले भनेको पनि थिएँ यतातिर सायद अब बिस्तारै लाइटको व्यवस्था हुन्छ होला। अहिले त अलिकति यो कुरामा अलि हामी कमेन्ट गरिहाल्न चाहिँ हतार गर्नु हुँदैन, तर पनि जे होस् अलिकति अँध्यारै छ भन्न चाहिँ पऱ्यो मैले। त्यो मेरो बाइक खोज्दा खोज्दै म यहाँ आइपुगेँ। यहाँ यो एरिया चाहिँ एकदमै अँध्यारै छ, एकदमै छिटो सायद यहाँ बत्तीको व्यवस्था हुन्छ भन्ने आशा गरौँ है। तैपनि यो महानगरपालिकालाई एकदम धेरै धेरै धन्यवाद छ यहाँ निःशुल्क पार्किङ उपलब्ध गराउनु भएकोमा।
राम्रो कामको हामीले सधैँ सपोर्ट गर्नुपर्छ।